हेलो हेलो गाइज, सबैलाई नमस्कार। म केशव। सामाजिक सञ्जालमा मैले पहिला धेरै पहिला एउटा भिडियो बनाएर हालेको थिएँ। फेरि त्यो भिडियो अलिकति धेरै नै टिक्का टिप्पणीहरू कमेन्ट आए। फेरि मलाई एउटा भिडियो बनाउन मन लाग्यो। यसरी blood cancer, real blood cancer बिरामीको व्हिलचेयरलाई डोर्याउँदै यसरी मार्मिक गीतमा टिकटक बनाइदिने मान्छेहरू पनि छन् त्यहाँ। तर टिकटक बनाउँदासम्म, व्हिलचेयरमा बिरामीलाई यसरी डोर्याउँदासम्म तपाईँलाई ब्लड क्यान्सर छ कि छैन भनेर थाहा नपाउने मान्छेले तर आज आएर फेरि सामाजिक सञ्जालमा नाना थरी टिक्का टिप्पणी गरेर मलाई त फसायो, म त यस्तो ठकुरी खानदानको मान्छे अरे, उसलाई मैले धेरै माया गरेँ अरे, उसले मलाई मैले धेरै माया गरेको साटो सट्टामा मलाई उसले फसायो, यति धेरै धोका दियो, त्यही भएर मैले न्यायको ढोका ढकढकाइरहेको छु भनेर एउटा सञ्जिता बहिनीले एकदमै भिडियो बनाउँदै हाल्दै गरेकी छन् है। अनि पत्रकारले पनि उहाँको भिडियोलाई, उहाँको बोलेको कुराहरूलाई एकदमै भाइरल बनाउनु भएको छ। भनेपछि अब मलाई के लाग्छ भने म त धेरै टाढा छु होइन, म त धेरै टाढा छु, तपाईँ त सँगै व्हिलचेयर डोर्याएर हिँड्ने मान्छे, अनि व्हिलचेयर डोर्याउँदै हिँड्दै गर्दा तपाईँको साथमा अर्को मान्छेले पनि व्हिलचेयर डोर्याएर हिँडेको छ। किनभने अप्ठ्यारो पर्दा नेपालीको बानी सबैले सहयोग गर्ने बानी त्यो स्वाभाविकै हो। सहयोग गरेका पनि छन्, गर्नु पनि पर्छ, गर्ने पनि छौँ, हामी पनि गर्छौँ। तर तपाईँले अनि सारा नेपाली जनताहरूबाट त्यति धेरै सहयोग मागेर त्यत्रो धेरै लाखौँ पैसा दिँदाखेरि त तपाईँले एकचोटि यो साँच्चीकै ब्लड क्यान्सर बिरामी हो कि होइन भनेर कन्फर्म त गर्नुपर्ने तपाईँले हो। किनभने तपाईँले उसँग पुरा व्हिलचेयर डोर्याएको मार्मिक सनमा आहा मेरो त मन छुयो, त्यत्रो सुमधुर मार्मिक मुटु नै छुने सङमा तपाईँले चाहिँ रिल बनाउन मिल्ने, टिकटक बनाउन मिल्ने, तर उसको चाहिँ डकुमेन्टहरू के छ कस्तो छ हेर्न नमिल्ने हो। यदि तपाईँ पढ्नु नै भएको छैन, तपाईँलाई पढ्न नै आउँदैन, एबिसिडी पढ्न आउँदैन भनेपछि त त्यहाँ अरू कोही जानेको डक्टरहरू हुन्थ्यो होला, कोही स्टाफ नर्सहरू हुन्थ्यो होला होइन, कोही अनि डक्टरको असिस्टेन्ट डक्टरहरू हुन्थ्यो होला, उहाँहरूसँग पनि सोध्न सकिन्थ्यो उहाँलाई साँच्चीकै ब्लड क्यान्सर भएको हो कि होइन भनेर होइन। अहिले चाहिँ आएर ए बिर्ख विश्वकर्माले मलाई फसायो, बिर्ख विश्वकर्मा धोकेबाज हो होइन, मेरो यस्तो ठकुरी खानदानको उसमा पुरै उसले त दाग नै लगाइदियो अरे। अब तपाईँ ठकुरी खानदानको कुरा गर्नुहुन्छ, ठकुरी खानदान कस्तो भन्ने कुरा त त्यो इतिहासलाई नै थाहा छ। तर तपाईँले अहिले एउटा सोझो दलितको छोरालाई तपाईँले त्यसरी आरोप लगाएर उ गर्नु चाहिँ तपाईँको गलत हो। किनभने त्यसमा चाहिँ तपाईँ पनि इन्भल्भ हुनुहुन्छ क्या होइन। तपाईँको फुर्ती कसरी आयो त? क्या तपाईँको जन्मथलो नै काठमाडौँ हो र? होइन। तपाईँ पनि एउटा सङ्घर्ष गर्नको लागि म केही गर्छु भनेर काठमाडौँ जानुभएको हो। बिर्ख विश्वकर्मा पनि म केही गर्छु भनेर काठमाडौँ गएको हो। तर बिचमा के कति कारणले बिरामी भयो त्यो त हामीलाई थाहा छैन। तर उसले सहयोग माग्नुभन्दा पहिला तिमीलाई कस्तो बिरामी भएको, के बिरामी भएको, तिम्रो फेक रिपोर्ट हो कि रियल रिपोर्ट हो कि के हो, ल रियल रिपोर्ट छ भने ल्याऊ, म तिमीलाई हेल्प गर्न सक्छु, केही नेपाली जनताहरूले मलाई चिनेको छन्, मलाई चिनेको आधारमा केही तपाईँको लागि म सहयोग माग्न सक्छु भनेर सहयोग गरेको भए त्यो अझै राम्रो हुन्थ्यो। तर चाहिँ त्यसरी नभएर अब नेपाली जनताहरूबाट म एउटा टिकटकबाट आएँ, पपुलर भएँ भन्दैमा है दुनियाँभरको सहयोग मागेर पैसा मागेर तपाईँले अनि त्यो बिना त्यो फेक रिपोर्टलाई सपोर्ट गरेर तपाईँले त्यसबाट के बुझिन्छ भने तपाईँले आफूलाई पनि केही, आफ्नो लागि पनि केही व्यवस्था गर्न खोजेको हो कि भन्ने बुझिन्छ क्या। त्यसैले गर्दा तपाईँको पनि त्यहाँ गल्ती छ। मैले केही गल्ती गरेको छैन, म त बच्छु भन्ने नसोच्नुहोस् क्या। त्यो त पछि कानुनी रूपमा छानबिन हुँदै जाँदाखेरि त तपाईँले गरेका मेसेजहरू होला, तपाईँले गरेका च्याटहरू होला, हर कुरा होला, त्यहाँ तपाईँको पनि केही गल्ती छ होला नि त, भेटिन्छ, पक्कै त भेटिन्छ। अहिले सामाजिक सञ्जालमा आएर उसलाई नै नराम्रो बनाएर आफू नै राम्रो बन्नुपर्ने केही छैन त्यस्तो।